कोशी प्रदेशको राजधानी विराटनगरमा रहेको कोशी अस्पतालको परिसरमा छौँ हामी। यस कोशी अस्पताललाई हेऱ्यो भने विभिन्न रोगीहरू, बिरामीहरू आएर उपचार गरिएको अवस्था हो भने विभिन्न ठाउँको आज कोशी प्रदेशभरि भन्दा हुन्छ र अर्को कुरा भारतबाट पनि अधिकांश बिरामीहरू यो ठाउँमा आएर उपचार गराएर स्वास्थ्य भएर घर फर्किएको अवस्था हो। यो एकदम राम्रो कुरा हो। तर कुरा के हो भने हामी थोरै वातावरण र माटोसँग सम्बन्धित केही कुराहरू हामी गर्न चाहन्छौँ। आज के छ भने तपाईँ के खानुहुन्छ, कस्तो चिज प्रयोग गरिरहनु भएको छ र यो देशको वातावरण के हो, यो देशमा श्वास प्रश्वास प्रणाली के हो, वन जङ्गलको अवस्था के हो, यो देशको परिवेश के हो, अथवा विभिन्न उद्योग कल कारखानाहरूले विभिन्न क्षेत्रलाई प्रदूषण गरिएको पनि अवस्था हो। तर कुरा के हो भने आज नेपाली जनता विभिन्न रोगहरूबाट ग्रसित भएको अवस्था हो। कति मान्छे बिरामी भएको अवस्था हो, अधिकांश मान्छे बिरामी भइरहेको अवस्था हो। यो भनिरहँदाखेरि सबै कुरा वातावरणसँग जोडिने कुरा नै हो। तर कुरा के हो भने सबै कुरा वातावरणसँग जोड्दा पनि नहुने हुन्छ होला, किनभने आज के हामी खान्छौँ, कस्तो अर्ग्यानिक सफा शुद्ध खानेकुरा खान्छौँ, त्यही अनुसार हामीलाई रोग लाग्ने हो, त्यही अनुसार हामीलाई बिरामी हुने हो। र हामी अहिले वन जङ्गल वातावरण र यस वातावरणलाई हामी कस्तो बनाइरहेको छौँ, राम्रो बनाइरहेको छौँ भने हामीलाई रोग नलाग्नु पर्ने हो। यदि हामी रोगी भइरहेको छौँ भने रोग भनेको स्वास्थ्यसँग जोडिने कुरा हो। हामी बिरामी किन भइरहेको छौँ अथवा बिरामी भइरहँदाखेरि हामी कस्तो तरकारी, कस्तो सब्जीहरू, कस्तो खाद्य पदार्थहरू हामी खान्छौँ, त्यही अनुसार हामीलाई रोग लाग्ने कुरा हो। र अर्को कुरा कोरोना भाइरस बाहिरबाट आयो भन्ने कुरा त्यो छुट्टै कुरा हो, त्यसमा हामी केही भन्न चाहँदैनौँ। तर रोगी खानेकुराबाट हुन्छ भनेर भन्दा सायद गलत नहोला। तर कुरा के हो भने आज यो देशमा विभिन्न उद्योग कल कारखानाहरू खोले, रोजगारी सिर्जना भए, तर रोगी पनि भए। यो चाहिँ हामी मान्नुपर्छ, यो सत्य हो। तर कुरा के हो भने आज यसो भनिरहँदाखेरि कल कारखानाले रोजगारी दिए, स्वास्थ्यमा हानि गरे, त्यही भएर हामी कल कारखाना नखोलौँ होइन। तर कुरा के हो भने वातावरण र नेपाल सरकारको मापदण्ड अनुसार विभिन्न कल कारखानाहरू खोल्नुपर्छ र त्यो मापदण्ड अनुसार खोलियो भने सायद हामीलाई रोग ती कारखानाबाट नलाग्न सक्छ होला, तर रोग लागिरहेको अवस्था हो। आज कोशी अस्पतालकै यो भवनलाई हामीले दक्षिणपट्टिको भवनलाई हेऱ्यो भने यो कन्क्रिटबाट बनाइएको हो। माथि सूर्यबाट लाइट आउँछ हाम्रो शरीरमा अनि हामीलाई गर्मी हुन्छ, तापक्रम बढ्छ हाम्रो शरीरमा। आज यो कन्क्रिटको भवन बनाइरहँदाखेरि यसको तापक्रम सूर्यको लाइटबाट सिधै त्यो कन्क्रिटमा लाग्छन्, त्यो कन्क्रिटमा, त्यो इँटामा, त्यो प्लस्टरमा लागिसकेपछि त्यसको तापक्रम स्वतः हाम्रो शरीरमा लाग्छ र विभिन्न यो हाम्रो पिच बनाइएको, कालोपत्र बनाइएको सडकमा शुद्ध लाग्छ। त्यो रिफ्लेक्सन भएर हाम्रो रुखमा जान्छन्, हाम्रो शरीरमा आउँछन्, हाम्रो अनुहारमा पर्छन् र हाम्रो विभिन्न शरीरमा अङ्गमा त्यो तापक्रम बढ्छन्। भने आज वन जङ्गल विनाश भइरहेको अवस्था हो। आज विकासको नाममा वन जङ्गल काटिएको अवस्था हो। आज विकासको नाममा विभिन्न कन्स्ट्रक्सनका कामहरू, ठुला ठुला कन्स्ट्रक्सनका कामहरू भइरहेको अवस्था हो। यो भइरहँदाखेरि हामीलाई विकास हामी देख्छौँ, तर यसले गर्दाखेरि हामीलाई कति असर पर्छ त्यो पनि बुझ्न जरुरी छ। अब यही भनिरहँदाखेरि तपाईँ भन्नुहुन्छ त्यसपछि विकास चाहिँ के गर्ने, अनि बाटो नबनाउनु त, सडक नबनाउनु त, पुल नबनाउनु त, विकास निर्माणका त्यो सरकारी भवनहरू नबनाउनु त फेरि भन्नुहुन्छ तपाईँ। यसमा विकास भइरहँदाखेरि हामी विकासको नाममा रोगी हुनु यो कस्तो विकास हो, बुझ्न एकदम जरुरी छ। आज यो देशमा विकास भयो, पुल बन्यो, भवन बन्यो, धेरै हस्पिटलहरू खोले। आज धेरै हस्पिटल खोल्नु भनेको त्यो विकास कसरी भयो? हस्पिटल खोल्नु विकास ठिक छ, एक अर्थमा त्यो विकास हो।
तर रोगी हुन्छु भनेर हस्पिटल खोल्नु यो कस्तो विकास हो, बुझ्न एकदम जरुरी छ। र अर्को कुरा, आज कोशी अस्पतालमै धेरै ठुलो भवनहरू बनिरहेको छ, किन हामी अझै रोगी हुन्छौँ भनेर नै खोलिएको पनि हुनसक्छ, सायद हो पनि होला। तर कुरा के हो भने आज हस्पिटल खोलिरहँदाखेरि हामी भोलि रोगी हुन्छौँ भनेर हस्पिटल खोलिएको हो। र अर्को कुरा सरकारको नीति पनि होला, रोजगारी हुन्छ है, रोजगारी पनि हुन्छ। तर कुरा के हो भने भोलि रोगी हुन्छौँ त्यही भएर हस्पिटल खोल्नु भनेको हामी कस्तो विकास गरिरहेको छौँ र कस्तो विकास गर्यौँ भन्ने कुरा पनि नेपाली समाजले बुझ्न एकदम जरुरी छ। र अर्को कुरा, र समग्र रूपमा यो कोशी अस्पताल यहाँ स्थापना भएदेखि धेरै बिरामीहरू आएर उपचार गरेर स्वास्थ्य भएर आफ्नो घर खुसी खुसी फर्किएको अवस्था हो। त्यसको लागि यो कोशी अस्पताललाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। तर कुरा के हो भने आज रोगी कसरी नहुने भनेर सोच्न जरुरी छ। आज हामी रोगी कसरी हुँदैनौँ भनेर बुझ्न जरुरी छ। तर कुरा के हो भने रोगी हुन्छौँ त्यही भएर हस्पिटल बनाउँदैछौँ भनेर यो सोच्नु र यो गर्नु पनि सायद यो गलत नै भन्नुपर्छ, यो मलाई लाग्छ। र अर्को कुरा समग्र रूपमा म यति भन्न चाहन्छु, आज वातावरण प्रदूषण भएर मात्र अथवा वातावरण प्रदूषण भएर अथवा हामीले गलत क्रियाकलाप गरेपछि मात्र रोग लाग्छ भनेर बुझ्न जरुरी छ। आज तपाईँ चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, गुटखा खानुहुन्छ अनि मलाई रोग लाग्दैन भनेर भन्नु त मिल्दैन। आज तपाईँ चिनीको मात्रा बढी खानुहुन्छ त सुगर लाग्छ भन्ने कुरा न हो। गुटखा खानुहुन्छ भने क्यान्सर लाग्छ कि लाग्दैन भन्नुपर्छ त, लाग्छ त। अर्को कुरा, आज फ्याक्ट्री खोलिसकेपछि फ्याक्ट्रीबाट प्रदूषण, हावापानी र फ्याक्ट्रीबाट निस्किएको त्यो कणहरू निस्किसकेपछि हामीलाई रोग लाग्दैन भनेर भन्न मिल्छ त? कहीँ पनि मिल्दैन। त्यो लाग्छ, लाग्छ, 100% हामीलाई रोग लाग्छ, किनभने त्यो फोहोर हो। र अर्को कुरा, तपाईँले स्वास्थ्य खाना नखाएर अस्वास्थ्य खाना खाँदाखेरि रोग त लाग्छ, यो त जायज कुरा हो। तर अहिले पनि कति ठाउँ कति होटलहरूमा अस्वास्थ्य खाना बिक्री वितरण गरिरहेको अवस्थामा पनि आज नेपाली समाज, नेपाली जनता र बुद्धिजीवी, नेपाली बुद्धिजीवी समाज अहिले पनि चुप्प लागिरहनु भनेको यो गलत होला। किनभने पढे लेखेको मान्छेहरूले यी कुराहरू कुरा नउठाउँदाखेरि हामी अझै नराम्रो काम गर्दैछौँ कि भन्ने कुरा पनि बुझ्न एकदम जरुरी रहेको अवस्था हो। र यो कोशी अस्पतालको परिसरमा रहिरहँदाखेरि यो यस्तो ठाउँ हो, यो कोशी अस्पताल मात्रै भनेको होइन, हस्पिटल जुनसुकै हस्पिटल, नेपालभरिको विश्वभरिको जुनसुकै हस्पिटल, आज यो ठाउँमा हामीलाई सोच्नुपर्छ, हामी सोच्नुपर्छ यो ठाउँमा आउनु नपरोस्, तर यो ठाउँ यस्तो ठाउँ हो, यो ठाउँ नआइकन मान्छेको जीवन चल्दैन जस्तै भएको छ अहिले अस्पतालहरू। त्यो चाहिँ बुझ्न जरुरी छ। र अर्को कुरा यही समग्रमा अझै के भन्न चाहन्छौँ भने हामी यो देश कस्तो विकास गर्यौँ भन्ने कुरा चाहिँ बुझ्न एकदम जरुरी छ। हामी कस्तो शिक्षा, कस्तो ज्ञान हामी लियौँ र देशलाई कस्तो बनाउँदैछौँ बुझ्न जरुरी छ। आज कति ठाउँमा बिरामी भइरहेको छ र त्यो बिरामीहरू छटपटाइरहेको छ। आज कति ठाउँ बिरामी भइरहेछ, कतिजना बिरामी भइरहेछ, बिरामीको लागि उपचार गर्नलाई पैसा नभएको पनि अवस्था हामी हेर्न सक्छौँ। र सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटकमा, अन्य माध्यममा, समाचार माध्यममा अहिले पनि कतिजना मान्छे ठुलो क्यान्सर लागेर, ठुलो रोग लागेर आज उपचार खर्च नभएको अवस्था पनि हामी यस देशमा अथवा अन्य देशहरूमा पनि हेर्न सकिन्छ। उपचार नभएको अवस्था र त्यो उपचार खर्च व्यवहारमा उतार्न नसकिएको अवस्था अथवा त्यो खर्च धान्न नसकिएको अवस्था पनि हामी अहिले यस देशमा हेर्न सकिन्छ। आज ठुलो रोग लागिसकेपछि उपचार कहाँ गर्ने, पैसा यत्रो लाग्दाखेरि पैसा नभएको अवस्थामा उपचार कहाँ गर्ने भनेर सामाजिक सञ्जालमा हामीलाई सहयोग गर्नुहोस् र विभिन्न अभियान चलाएर पैसा सङ्कलन गरेर उपचार गरिएको अवस्था हो। मैले पनि केही मान्छेहरूलाई सहयोग यही तरिकाले केही सहयोग गरिएको अवस्था हो। र अर्को कुरा के हो भने आज यही तरिकाले सहयोग गर्दा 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 पनि अहिले स्वास्थ्य क्षेत्र कुन ठाउँमा छन् र कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। आज यो कुरा हामी राखिराख्दाखेरि सरस्वती हामी एउटा कुरा मात्रै भन्छौँ, आज हस्पिटल बनाइरहँदाखेरि हामी रोगी भोलि हुन्छौँ भनेर न हस्पिटल बनाइरहेको छौँ त भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। र भोलि हामी रोगी हुन्छौँ, त्यही भएर हामी हस्पिटल बनाउनु यो कतिको जायज, सही अथवा गलत के हो तपाईँ आफै बुझ्न सक्नुहुन्छ। यो बुझ्नुहुन्छ होला, तपाईँ पढे लेखेको मान्छे हो, तपाईँ बुझ्ने मान्छे, यो बुझ्न सक्नुहुन्छ। तर कुरा के हो भने आज हामी कस्तो देश बनायौँ र हामी रोगी भइरहेको छौँ बुझ्न एकदम जरुरी छ। र कल कारखानाको कुरा गर्दाखेरि मैले सबै कल कारखानाहरू गलत तरिकाले सञ्चालन भइरहेको छ भनेर मैले भनेको होइन, तर कुरा के हो भने नेपाल सरकारको मापदण्ड अनुसार सञ्चालन भयो भने सायद हामी रोगी कम हुन्छौँ, अस्वास्थ्य कम हुन्छौँ, स्वास्थ्यमा हाम्रो राम्रो हुने थियो होला, यति भन्न चाहन्छु। र अर्को कुरा, हामी रोगी नहुनलाई के के गर्नुपर्छ त्यो गर्न एकदम जरुरी रहेको छ। र यो अस्पतालमा नेपालको होइन, नेपालभन्दा बाहिरको पनि जनताहरू आएर सेवा सुविधा लिएर स्वास्थ्य लाभ लिएर गएको अवस्था हो। यसमा हामी विशेष नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ कि आज देशमा होइन विदेशी नागरिकहरूलाई पनि हामी सहयोग अथवा उपचार गरिएको अवस्था हो। यसमा हामी नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यही क्रममा आज यो स्थानलाई छानिएका हौँ र कोशी अस्पतालको प्राङ्गणमा बसिराख्दाखेरि यहाँ विभिन्न ठाउँका बिरामीहरू उपचार गराइरहेको अवस्था हो र उहाँको जीवन सुखमय र शान्तिपूर्ण बिना रोग लागिकन जीवन बिताउनुहुन्छ भनेर हामी भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छौँ र उहाँहरूको जीवन खुसीमय रहोस् भनेर पनि भन्न चाहन्छौँ। क्यामेरामा साथ दिइरहनु भएको निरज कुमार शाहसँगै म पत्रकार सञ्जय राजवंशी बिदा चाहन्छु। हस्त नमस्कार।